ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आजको बाबाको विशेष मुरली धारणाको माथि आधारित छ। बाबाले भन्नुहुन्छ, तिमी बच्चाहरूलाई बाप समान बन्नु छ। जसरी बाबा पतित पावन हुनुहुन्छ, हामी आत्माहरूलाई बाबाले पावन बनाउँदै हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरूलाई पनि अनेक आत्माहरूलाई पतितबाट पावन बनाउनु छ। बाबा जस्तै कर्तव्य गर्नु छ। किनकि यो सङ्गम युगको जो समय छ बडा अमूल्य छ। यो अमूल्य समयलाई खेर फाल्नु हुँदैन, व्यर्थ गुमाउनु हुँदैन। यो मौका फेरि आउनेवाला छैन। सङ्गम युगको यो समय कति महत्त्वपूर्ण छ। यस समयमा हामीले आफ्नो अवस्थालाई बनाइनौँ, व्यर्थ खेर फाल समयलाई त फेरि अन्त घडीमा पछ्ताउनु पर्छ। त आज बाबाले विशेष गरेर हामीलाई यही इसारा दिनुभएको छ कि बच्चाहरूको कुन यस्तो कमी र कमजोरी छ, जो कमी र कमजोरी देखेर बाबालाई एकदमै दया लाग्छ। किनकि बाप त रहमदिल हुनुहुन्छ नि, त रहमदिल बाबालाई आफ्नो बच्चाहरूलाई देखेर बडा रहम आउँछ, दया आउँछ। कुन कुराको कमजोरी छ बच्चाहरूमा? त आज बाबा भन्नुहुन्छ, बच्चे, कतिपय बच्चाहरूले आफ्नो समयलाई व्यर्थ गवाउँछ। केमा व्यर्थ गवाउँछ? फाल्तु कुरा गर्नुमा, हैन? बाबाको याद हुँदैन, अरूको परचिन्तन गर्नुमा। आफूलाई हेर्नुको सट्टा अर्कोलाई हेर्छन्, अर्कालाई हेर्छन्। बाबाले त हामीलाई स्वदर्शन चक्रधारी बनाउनुहुन्छ नि। स्वदर्शन चक्रधारी भनेको आफ्नो स्वलाई दर्शन गर्नु, स्वलाई हेर्नु, मेरोमा के के कमी कमजोरी छ त्यसको चिन्तन गरेर त्यसलाई निकाल्नु। तर बच्चाहरूको गल्ती के छ? बाबालाई याद गर्नुको सट्टा, हैन, व्यर्थ चिन्तन गर्छन्, हैन, व्यर्थ कुरा काट्छन्, जसलाई बाबाले परचिन्तन भन्छन्। त त्यसैले अगर यो कमी कमजोरी छ भने, तिमी कहाँबाट आया छ? यो कमी कमजोरी छ भने त्यो बच्चाहरू कहिले पनि आफ्नो स्थितिलाई बनाउन सक्दैन, सतो प्रधान बन्न सक्दैन, होइन? किनकि सतो प्रधान बन्नु छ भने एक त व्यर्थ समय गुमाउन छोडो, यो कमजोरीलाई छोड, दोस्रो जति हुन सक्छ बाबालाई याद गर। याद गर्ने पनि कई तरिका हुन्छ। एउटा तरिका हुन्छ बडा प्रेमसँग, दिलसँग, होइन, बाबालाई याद गर्ने, दिलको सम्बन्ध जोड्ने। र अर्को याद हुन्छ जसलाई बाबा भन्छ लाचारी हालतमा याद। लाचारी हालतमा भनेको मजबुरीले याद। कुनै अवस्था, कुनै परिस्थिति आउँछ, समस्या आउँछ, त्यति बेला बल्ल बाबा बाबा याद आउँछ। अरू बेला बिर्सेको हुन्छ, त्यसलाई भन्छ मजबुरीको याद, लाचारीको याद, होइन, मतलबी याद, होइन। जब मतलब पर्छ बाबालाई, त्यति बेला बल्ल बाबा याद आउँछ, अरू बेला बाबा बिर्सेको हुन्छ, होइन। र अर्को याद हुन्छ दिलको सच्चा प्यारले याद गर्नु, हर सम्बन्धले याद गर्नु, हर प्राप्तिले याद गर्नु। त मलाई लाचारी हालतमा याद नगर भन्नुहुन्छ बाबाले, दिलदेखि याद गर। आज बाबाले बडा सुन्दर वरदान हामीलाई दिनुभएको छ, किनकि आज सबैको तपस्या हो नि, तपस्याको यो दिन हो, भट्टीको दिन हो। बाबाले हामीलाई वरदान दिनुहुन्छ, बच्चे अगर तिमीलाई तीव्र पुरुषार्थी बन्नु छ, आफ्नो जीवनलाई अगाडि बढाउनु छ, स्थितिलाई उँचा बनाउनु छ भने त्यसको लागि सबै प्रकारको बोझलाई खतम गर। कई प्रकारको यस्तो बोझ हुन्छ, व्यर्थ बोझ हुन्छ, त्यो बोझलाई खतम गरेर बिल्कुल लाइट बन। लाइट बने त एक त हल्का हो, और दोस्रो लाइट भनेको रोशनी, प्रकाश हो, हैन। जसरी कोही अगर दुगड्न छ भने उसले धेरै भारी बोकेछ भने त्यो दुगड्न सक्दैन, हैन। भारीलाई हटाऊ, एकदम हल्का बनो अनि बल्ल अगाडि बढ्न सक्छौ, दुगन्न सक्छौ। त्यस्तै बच्चाहरूमा पनि कई प्रकारको बोझ हुन्छ, पुराना संस्कारको बोझ हुन्छ, व्यर्थ कुरा गर्नुको बोझ हुन्छ, व्यर्थ चिन्तन गर्नुको बोझ हुन्छ, कई प्रकारको यस्तो बोझ छ। यो बोझ लिएर हिँडेपछि त कहिले पनि मन्जिलमा पुग्न सक्दैन। त्यसैले यो सबै प्रकारको बोझलाई हटाओ, यो सबै प्रकारको बोझलाई खतम गर, हल्का बन, लाइट बन। जब तिमी लाइट बन्छौ, हल्का बन्छौ, तब उड्न सक्छौ, हैन? तब बाबाको पासमा जान सक्छौ, तब तीव्र पुरुषार्थी बन्न सक्छौ। किनकि समय अनुसार त अब हामीलाई अगाडि बढ्नु छ नि, समय अनुसार बाबा समान बन्नु छ, समय अनुसार आफ्नो स्थितिलाई परिपक्व बनाउनु छ, जो अन्त घडीमा यो स्थितिले मलाई साथमा दिन सकोस्, हैन? त्यसैले बिल्कुल हल्का बन, लाइट बन, व्यर्थ कुराबाट, व्यर्थ चिन्तनबाट, सबै प्रकारको व्यर्थबाट मुक्त बन, तीव्र पुरुषार्थी बन भनेर आज बाबाले हामीलाई वरदान दिनुभएको छ, हैन? ओम शान्ति। 2079 साल असोज 4 गते मंगलबार 20/9 सन् 2022 को बाबाको अनमोल मधुर महावाक्य मुरलीको सार। मीठे बच्चे, बाबा समान पतितहरूलाई पावन बनाउने पुरुषार्थ गर। बाबा समान पतितहरूलाई पावन बनाउने पुरुषार्थ गर। यो समय धेरै मूल्यवान छ, यो समय धेरै मूल्यवान छ। त्यसैले व्यर्थ कुरामा आफ्नो समय बर्बाद नगर। व्यर्थ कुरामा आफ्नो समय बर्बाद नगर। मीठे बच्चे, बाबा समान पतितहरूलाई पावन बनाउने पुरुषार्थ गर। यो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो समय बर्बाद नगर। प्रश्न, बाबालाई बच्चाहरूको कुन एउटा कुरा, बाबालाई बच्चाहरूको कुन एउटा कुरामा धेरै दया लाग्छ? धेरै दया लाग्छ। किन दया लाग्छ त बाबालाई?
बच्चाले व्यर्थ कुरा गर्छ, त्यसले बच्चाहरूलाई
समय बर्बाद गर्छन्, हैन? उत्तर, कुनै बच्चाहरू आपसमा व्यर्थका कुरा गरेर, कुनै बच्चाहरू आपसमा व्यर्थका कुरा गरेर आफ्नो समय धेरै गुमाउँछन्। व्यर्थको कुरा भनेको उसको कुरा उसलाई लगाउने, उसको कुरा उसलाई लगाउने, कसैको कमी कमजोरी देखेछ भने जहाँ पनि गएर वर्णन गर्ने, जसलाई पनि सुनाउने, किनकि उसको बुद्धिमा कचडी भरेको छ। रतन भरे भए पो उसले रतन दान गर्छ त। जसको बुद्धिमा फोहोरै भरेछ भने उसलाई अरूलाई के दिन्छ उसले? फोहोरै त दिन्छ नि, फोहोरै त कुरा गर्छ नि उसले, हैन? त व्यर्थ कुरा गर्नु, अर्काको कमी र कमजोरीको चर्चा गर्नु, हेर्नु, त यो के हो? व्यर्थ उठाउनु, हैन? व्यर्थलाई राख्नु। त बाबा भन्नुहुन्छ यस्तो आपसमा व्यर्थका कुरा गरेर आफ्नो समय धेरै गुमाउँछन्। घुम्न जाँदा बाबालाई याद गर्नुको सट्टा के गर्छन्? घुम्न जाँदा बाबालाई याद गर्नुको सट्टा व्यर्थ चिन्तन गर्छन्, व्यर्थ चिन्तन गर्छन्। बाबालाई यी बच्चाहरूमाथि धेरै दया लाग्छ। बिचारा, हैन? बाबा के भन्नुहुन्छ? बिचारा, देखो कति समय कति मूल्यवान छ, जीवन कति मूल्यवान छ। यस्तो समयमा कति धेरै प्राप्ति गर्न पर्ने, कति कमाइ गर्न पर्ने, तर कमाइ नगरेर उल्टै बच्चाहरूले आफ्नो माइनस गर्दैछ।
आफ्नो झोलीलाई खाली गर्दैछन्, होइन र? बाबालाई यी बच्चाहरूमाथि धेरै दया लाग्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब आफ्नो जीवन सुधार, अब आफ्नो जीवन सुधार, समय व्यर्थ नगुमाऊ, समय व्यर्थ नगुमाऊ। तमो प्रधानबाट सतो प्रधान, तमो प्रधानबाट सतो प्रधान बन्नको लागि सच्चा दिलले, सच्चा दिलले बाबालाई युक्ति युक्त याद गर। बुझ्नुभयो? युक्तियुक्त भनेको, युक्तियुक्त भनेको
आफ्नो नलेज।
बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बाबाको कर्तव्य के हो, बाबाको सम्बन्ध के हो, बाबाले के प्राप्ति दिनुहुन्छ, त्यो सबै कुरालाई स्मरणमा राख्ने, हैन, सम्झिने। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि सच्चा दिलले बाबालाई युक्ति युक्त याद गर। लाचारी याद नगर। लाचारी भनेको मजबुरीले याद नगर। याद गर्न पर्यो, अब लाल बत्ती बलेको छ, योगमा बस्न पर्यो, हैन? अरूलाई देखाउनको लागि पनि कोही बस्छन् योगमा। योगमा बसिन भने अरूले के भन्ला, दिदीहरूले के भन्ला, हैन? त्यो के भन्छ, बुद्धि यताउता भट्किरहेको छ अन्त्य ठाउँमा, तर बसेछ यहाँ क्लासमा, हैन, योगमा, त यसलाई त लाचारी भयो नि। फेरि या कोही मुसिबत आउँछन्, समस्या आउँछन्, परिस्थिति आउँछन्, मद्दत लिने बेलामा बल्ल बाबा लौ न बाबा भनेर बल्ल याद गर्छन्, होइन? त्यसलाई के भन्छन्? लाचारी हालतमा याद। त यस्तो याद गर्नु हुँदैन, हैन? हर पल, हर घडी, हर श्वास दिलमा बस बाबा बाबा रहोस्। सम्बन्धको याद, प्रेमको याद, प्राप्तिको याद गर। ओम शान्ति। भगवानुवाच्य। बच्चाहरूले पनि बुझेका छन् कि भगवानले हामीलाई पढाइरहनु भएको छ। हामी धेरै पुराना विद्यार्थीहरू हौँ, धेरै पुराना। कहिलेको पुराना? 5000 वर्षको पुराना, होइन? एउटै शिक्षकसँग मात्रै कसैले पनि त पढ्दैनन्। 12 महिना पढ्छन् अनि शिक्षक फेर्छन्। एक सालमा जुन क्लासमा हामीले टिचरसँग पढेको थियो, अर्को क्लास अपग्रेड गरेपछि फेरि अर्कै टिचर मिल्छ। एउटै टिचर त हुँदैन नि, होइन सर? होइन, स्कुलमा थरी थरी टिचर मिल्छ हामीलाई। पढ्छन् अनि शिक्षक फेर्छन्, यहाँ वहाँ मुख्य शिक्षक फेरिन हुन्न। यहाँ त यस्तो शिक्षक हामीलाई मिलेको छ टिचर, जबसम्म सङ्गम युग छ, जबसम्म यो पढाइ छ, जबसम्म जिउनु छ, एउटै टिचरसँग पढ्नुपर्छ, होइन? बाँकी बच्चीहरू त धेरै छन् राजयोग सिकाउनको लागि, निमित्त बाबाको पढाइ पढाउनको लागि निमित्त ब्रह्माकुमारी टिचर बहिनीहरू छन्, होइन? बाँकी त हाम्रो मुख्य टिचर पढाउनेवाला त एउटै हुनुहुन्छ नि हाम्रो। एकबाट त काम चल्न सक्दैन। पावन बन्नको लागि कति धेरैलाई बोलाउँछन्, एकलाई नै बोलाउँछन्। पावन बनाउनेवाला एउटै शिक्षक ठहरिनुभयो। अजब अचम्म छ जसले पतित पावनलाई बोलाउँछन् तर उनले केही पनि बुझ्दैनन्। वन्डर छ। कोलाई पुकार्छन् मनुष्यले? पतित पावन भगवानलाई, तर उही पतित पावन भगवानलाई चिन्दैनन्, जान्दैनन्। द्रौपदीले पनि पुकारिन् नि, मलाई यस्तो नाङ्गो बनाउँछन्, रक्षा गर्नुहोस्। आधा कल्प तिमीले पुकार्दै आयो, भन तिमीहरू नै सबैले त पुकार्थ्यौ नि, हामी सबैले पुकार्थ्यौ नि, कैयौँ जन्ममा 63 जन्मसम्म बाबालाई पुकार्दै आए, पुकार्दै आए। द्रौपदीको उदाहरण दिएका छन्। पतित त सारा दुनियाँ छ, पतित र पावन रात दिनको फरक छ। पतित हुन् पत्थर बुद्धि, बाबा आएर सबै विकारबाट घृणा दिलाउनुहुन्छ, हैन, छुटकारा दिलाउँछ, घृणा दिलाउनुहुन्छ। पहिला त यही विकार कति राम्रो लाग्थ्यो, के भन्थ्यो, क्रोधको बिना त कसरी काम चल्छ र? क्रोध त गर्नै पर्छ अरूलाई सुधार्नलाई, अरूसित काम लिनको लागि, होइन? क्रोध त गर्नै पर्छ। लोभ त अलिअलि चाहियो, लोभको बिना त कसरी हुन सक्छ र, होइन? अब विकार, काम विकार बिना त यो संसार कसरी चल्छ र? यो संसारको वृद्धि कसरी हुन्छ र? अलिअलि अहङ्कार पनि देखाउनु पर्यो, होइन? अब मोह त छोराछोरी जन्माएपछि त मोह राख्नै पर्छ, हो कि होइन? पहिला त यही विकारसँग के थियो? प्यार थियो। तर अब बाबाले यो विकारबाट हामीलाई टाढा घृणा गराउनुहुन्छ, होइन? आत्माले सम्झन्छन् म आत्माको त यो शरीर पतित छ। तिमीले पनि बुझ्यौ यो शरीर पतित छ, खिया लागेको छ। जसको पावन फर्स्ट क्लास शरीर छ उनले सारा विश्वमाथि राज्य गर्छन्। उनीहरूलाई पारस बुद्धि भनिन्छ। पत्थर बुद्धि र पारस बुद्धिको गायन पनि भारतमा नै छ। त्यसैले बच्चाहरूलाई विचार आउनुपर्छ कि यस पतित विश्वलाई पावन कसरी बनाउने। तर नम्बरवार सेवाधारीलाई यो विचार आइरहन्छन् होला र पतितलाई पावन बनाउने पुरुषार्थ पनि गर्छन् होला। जसलाई सेवाको धेरै रुचि छ, हैन, बाबा समान कर्तव्य गर्नलाई जसलाई धेरै उमङ्ग छ त उसले जरुर पनि यो सेवा गर्छन् होला। बाबाको पहिलो कर्तव्य नै यही हो। बाबा आउनुहुन्छ नै तमो प्रधानबाट सतो प्रधान बनाउन। त्यसैले जति बाबालाई रुचि छ त्यति बच्चाहरूलाई पनि हुनुपर्छ। बाबालाई कति रुचि छ, कति उमङ्ग उत्साह छ, होइन र? मेरा बच्चाहरू कसरी पावन बनुन् भन्ने दिनरात बाबा हाम्रो सेवामा खटिरहनु भएको छ। दिनरात हामीलाई पढाउनुहुन्छ। हामीले कति गल्ती गर्छौँ, कति हाम्रोमा अहिलेसम्म पनि कमजोरी निस्किएका छैन, फेरि पनि बाबाले रोज रोज त्यही कुरा सम्झाउनुहुन्छ, त्यही कुरा हामीलाई पढाउनुहुन्छ। बाबा कहिले थाक्नु हुँदैन, होइन र? हामीलाई सम्झाउँदा, हामीलाई पढाउँदा, बाबा प्यार गर्दा कहिले पनि थाक्नुहुन्न। बाबाको सेवा नै त्यही हो। त जसरी बाबाले सेवा गर्नुहुन्छ रुचिको साथ, त्यस्तै तिमी बच्चाहरूलाई पनि यो सेवा गर्नु छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु, तिमीलाई विचार पनि धेरै चल्नुपर्छ, मैले भन्दा पनि बढी सेवा तिमी बच्चाहरूले गर्न सक्छौ, होइन? म भन्दा पनि बढी सेवा तिमी बच्चाहरूले गर्न सक्छौ। तिमी त सबै ठाउँमा जान सक्छौ, तिम्रो सम्पर्क त सबै ठाउँमा छ, होइन र? तिम्रो सम्बन्ध सबै ठाउँमा छ, तिमीले सबै सँग गएर सबै ठाउँमा गएर सेवा गर्न सक्छौ। बाबा त सबै ठाउँमा जान सक्नुहुन्न, होइन र? बाबाले कहाँ 3-4 घण्टा बसेर सम्झाउनुहुन्छ र प्रदर्शनी आदिमा बाबा बच्चाहरूको महिमा गर्नुहुन्छ, तर त्यो खुसी, त्यो योग कम देखिन्छ। त्यसैले बेहदको बाबा जसले यिनैद्वारा पढाउनुहुन्छ यी सबैभन्दा नजिक छन्। को नजिक छन्? किनकि उनैको तनमा बाबा आउनुहुन्छ, होइन? त पढ्नु पनि उहाँले नै सबभन्दा अगाडि पढ्नुहुन्छ, सबभन्दा तीव्र पुरुषार्थी बाबा हुनुहुन्छ, होइन? त्यही भएर सबैभन्दा नजिक ब्रह्मा बाबा हुन्। यति नजिक, एकदमै नजिकै म बाबा दादा कहिले देखेका छौ त? मुख्य हो नै आत्मा। आत्मा निस्केर गएपछि त शरीर कुनै कामको रहँदैन। मनुष्यको शरीरको कुनै मूल्य छैन। मनुष्यको शरीरको कुनै मूल्य छैन। अरूको त फेरि पनि मूल्य हुन्छ, जानवरको त के के न काम आउँछ नि, कसैको दाँत काममा आउँछ, कसैको छाला काममा आउँछ, कसैको कपाल खोरेर है काममा आउँछन्, होइन र? कसै, तर मनुष्यको शरीरको कुनै पनि किमत छैन। आत्मा निस्के गएपछि त खतमै। जबसम्म आत्मा छ तबसम्म शरीरको महत्त्व छ। अब आत्मा निस्केर गएपछि त शरीरको केही पनि मूल्य छैन। कुनै काममा आउँदैनन्, खरानी हुन जान्छ। जानवर आदिको हाड पनि त काममा आउँछन्, हड्डी पनि त काममा आउँछ जानवरहरूको, होइन र? होइन, छाला पनि काममा आउँछ रे। कसको? हाम्रो त छाला काममा आउँछ र आउँदैन, होइन? जानवरको त छाला पनि काममा आउँछन्। मनुष्यको त केही पनि बन्दैनन्, हाड खोर पानीमा हालेर खतम गरिदिन्छ। अलिअलि हड्डी पनि होला, राखी भएर अलिअलि हड्डी पनि बच्यो, त्यो हड्डी पनि के गरिदिन्छ? त्यो पनि पानीमा हालेर, खरानी पानीमा हालेर सबै बगाइदिन्छ, स्वाहा गरिदिन्छ, एक चिज पनि रहँदैन, होइन?
निशानी पनि रहँदैनन्। उनीहरूको निशानी फेरि पनि त जङ्गलमा परिरहन्छ। जङ्गलमा कति जानवरहरू मर्छन्, कसले कसको संस्कार गर्छ र? उनको हड्डी त्यहीँ सडिरहन्छ, कुहिरहन्छ, परिरहन्छ। मनुष्यको त सतयुगदेखि लिएर त्रेता अन्तसम्म त मूल्य छ। देवताहरूको पनि छन्, तब त पूज्य लायक छन्। अन्तमा पाई सामानको पनि मूल्य हुँदैन रे। त्रेतासम्म त फेरि पनि के छ? मूल्य छ, होइन? कसरी मूल्य छ? फेरि पनि त कति पूजा गर्छन्, होइन? मनुष्यले कति उनको खातिरी गर्छन्, पूजा गर्छन्, कति महत्त्व छ। तर बाबा चाहिँ फेरि द्वापर युगदेखि अहिले यो कलियुग अन्त समय मनुष्यको कुनै पनि मूल्य छैन। त्यसैले भनिन्छ पत्थर बुद्धि, भारी बोकिरहन्छ, पैसा आदिको चिन्ता हुन्छ नि, कति प्रकारको बोझ छ मनुष्यलाई, होइन र? जानवरलाई त्यति बोझ छ र? कसरी खाने, बच्चाहरूलाई कसरी पाल्ने, कसरी हुर्काने, होइन? कुनै प्रकारको समस्या त छैन नि। तर जति समस्या मनुष्यहरूलाई छन्, कसरी खाने, कसरी परिवार पाल्ने, कसरी धन सम्पत्ति कमाउने, होइन र? कसरी संसारमा आफ्नो समाजमा आफ्नो मान राख्ने, इज्जत राख्ने, कति कुराको चिन्ता छ, बोझ छ भन्नुहुन्छ बाबाले, होइन? भारी बोकिरहन्छ, पैसा आदिको चिन्ता हुन्छ, त्यहाँ त बिल्कुलै निश्चिन्त रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो यो शरीर धेरै मूल्यवान छ अहिले यो सङ्गम युगको, हैन? किनकि यसै सङ्गम युगको, यही सङ्गमयुगी शरीरमा हामीले कई जन्मको हामीले प्राप्ति, आफ्नो प्रारब्ध बनाइरहेको छु, कई जन्मको भाग्य बनाइरहेको छु। त्यो सङ्गम युगको जीवन, यो शरीर पनि अहिले कति महत्त्वपूर्ण छ, हैन? यो समय पनि मूल्यवान छ, यसलाई व्यर्थ नगुमाऊ, फाल्तु कुरामा समय नगुमाऊ। आफूलाई चेकिङ गर त सारा दिनमा हामीले कसरी न के के कुरा गर्छु, कस्तो कुरा गर्छौ, के के काम गर्छु, कति समय व्यर्थ गुमाउँछु, हैन? सारा दिनको दिनचर्या चेकिङ गर्नु त धेरै समय त हाम्रो केमा जान्छ? व्यर्थ काम गर्नुमा, फाल्तु कुरा गर्नुमा, हैन? फाल्तु कार्य गर्नुमा, फाल्तु सोच्नमा, हैन? धेरै समय त त्यसैमा जान्छन्। त्यही भएर बाबा भन्नुहुन्छ बच्चे तिम्रो यो जीवन कति मूल्यवान छ, यसलाई व्यर्थ नगुमाऊ, फाल्तु कुरामा समय नगुमाऊ, आफ्नो आत्मालाई यादको बलले सतोप्रधान बनाउनु छ। अरू कुनै उपाय छैन पावन बन्ने। एउटै शास्त्रमा भगवानुवाच्य छ, जसलाई श्रीमद् भगवद् गीता भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ आऊ कंगाल बच्चाहरू। आज बाबाले के भन्नुभयो? कंगाल बच्चाहरू। अब कंगालै त छु नि है, होइन र? के छ राम्रो पास, होइन? धन सम्पत्ति पनि छैन त्यति, ज्ञान गुण पनि छैन, होइन? हो कि होइन? केही विशेषता पनि छैन, जिरो छ, होइन? कति आत्मा पतित छन्, हो कि होइन? त्यही भएर बाबाले भन्नुहुन्छ आऊ कंगाल बच्चाहरू, तिमीलाई मैले के बनाउँछु? शिरताज बनाउँछु। अहिले त कंगाल छौ नि, तर तिमीलाई मैले के बनाउँछु? शिरताज बनाउँछु। तिमीले पनि जान्दछौ नि वास्तवमा हामी कंगाल छौँ। हुन त धेरै धनवान छन्, पद्मा पदमपति छन्, उनीहरूको फोटो नाम आदि निकाल्छन्। संसारमा सबभन्दा धनवान के छ, रिचेस्ट इन the world भनेर उन निकाल्छ, लिस्ट निकाल्छ। संसारमा अरबपति धन सबैभन्दा धनी को छ भनेर लिस्ट निकाल्छ नि, एउटा दुईटा तिनवटा 10वटाको नाम अखबारमा निकाल्छ कि यो संसारको सबभन्दा धेरै धनी व्यक्ति हो भनेर, होइन र? त बाबा भन्नुहुन्छ उनको फोटो निकाल्छ, नाम निकाल्छन्। तिमी बच्चाहरूमा पनि त नम्बरवार धनवान छन्। तिमीले भन्छौ हामी स्थायी सच्चा धनवान छौ। अब उनीहरू त धनवान छन्, तर उनीहरूको धन त माटोमा मिल्नेवाला हो, उनीहरूको धन त विनाशी हो। एक जन्मको धनी होला, एक जन्मको धनवान बन्छ, अर्को जन्ममा फेरि शरीर छोटेपछि त त्यो धन त लिएर जान पाइँदैनन्, त्यो नाम त लिएर जान पाइँदैन। अर्को जन्म लिएपछि फेरि कमाउनु पर्यो बिचरा, फेरि मेहनत गर्नु पर्यो, हैन? त उनीहरूको धन त केवल एक दिनको एक जन्मको लागि मात्रै हो, हैन? तर बाबा भन्छ तिम्रो त स्थायी सच्चा तिमी धनवान हौ। यो धनले नै साथ दिन्छ। तिमीहरूको अगाडि ती सबै कंगाल हुन्। जति आफूलाई संसारको सबभन्दा ठुलो धनी माने तापनि, तर तिमी बच्चाहरूको अगाडि उनीहरू के छन्? कंगाल छन्।
नाम पदमपति आदि भए पनि सतगुरु बाबाले पनि तिम्रो नाम अविनाशी पद्मा पदमपति राख्नु भएको छ। देखो हैन, पद्मा पदमपति बाबाले हामीलाई कति ठुलो सम्मान दिनुहुन्छ, कति नशा चढाउनुहुन्छ हैन। तिमी त यो संसारको धनी भन्दा पनि अति धनी हौ हैन। तिम्रो धनको अगाडि, तिमी धनवान बच्चाहरूको अगाडि यो संसारको धन पनि धनी व्यक्ति केही छैन। तिम्रो नाम नै हो पद्मा पदमपति। तिमी हौ स्वर्गका पदमपति, उनीहरू हुन् नरकका पदमपति हैन। पदमपति त हो, तर कहाँका? नरकका हैन। नरक र स्वर्गलाई तिमीले बुझ्छौ नि, ती पत्थर बुद्धिले बिल्कुलै बुझ्दैनन्। अन्तमा गएर तिमीहरूको पासमा आउँछन्। जब विनाश देख्नेछन् तब बुझ्नेछन् यो पुराना दुनियाँको त विनाश हुन्छ। अहिले त आऊ आऊ भन्दा पनि फुर्सद छैन भन्छन् होइन। अघि यति धन कमाउनुमै बिचरा लिप्त छन्, तर अन्तघडीमा बाबा चाहिँ जब विनाश सामने देख्छ अनि बल्ल फेरि तिम्रो पास आउनेछन्। फेरि भन्ने छन् यी ब्रह्मा कुमार कुमारीले त सत्य भन्थे होइन, अब अहिले त विश्वास गर्दैन नि, अब पछि पछि त फेरि बुझ्नेछन्, आउनेछन्, हो तपाईँहरूले त सत्य भन्थे। अच्छा, अब के गर्नु छ त? केही पनि गर्न सकिँदैन। पछि आएर के फाइदा भयो? पहिले गरे पो हुन्थ्यो त। त्यति बेला भन्ने बेलामा त मान्नु भएन, सुन्नु भएन होइन, फुर्सद छैन भन्नुभयो। अब अहिले आँखा खुलेपछि त के गर्न सकिन्छ र? समय त हुँदैन नि अब होइन। पुरुषार्थ गर्ने, प्रारब्ध बनाउने, भाग्य बनाउने, बाबालाई याद गरेर पाप काटिने त्यो समय त हुँदैन नि, अब के गर्ने त भन्नुहुन्छ बाबा होइन। पैसा आदि एकदम जलेर खतम हुन्छन्। बम आदि गिरे भने भवन सम्पत्ति आदि सबै खतम हुन्छन्, शरीर पनि खतम हुन्छन्। तिमीले त यो पनि देख्नेछौ, बडो भयानक दृश्य आउनेवाला छ। यही आँखाले हामीले देख्नेवाला छौँ। यही आँखाले के देख्नेछौ? भयानक दृश्य। अब विनाशको ताण्डव नृत्य। अब पाँचै प्रकृति है, प्रकृतिले जब दुःख दिन्छ, आफ्नो रूप देखाउँछन्, तब बाबा भन्छ बडो भयानक दृश्य आउनेवाला छ। त्यस समयमा ज्ञानमा आउन सकिँदैन। अब हाहाकार मचेको बेलामा आएर ज्ञान सुन्न मिल्छ र, सुनाउन मिल्छ र? नसुन्नेवालालाई फुर्सद, नसुनाउनेवालालाई फुर्सद होइन। हाहाकारमा सबै चारोतर्फ हाहाकार मचेको हुन्छ, हाइतोबा मचेको हुन्छ। त्यति बेला ज्ञानमा आउन सकिन्छ र? सकिँदैन। अहिले यो कुरा भगवान बसेर सम्झाउनुहुन्छ। देखो अहिले बाबाले चेतावनी दिइरहनु भएछ, यो कुरा भगवानले बसेर सम्झाउनुहुन्छ। तर कतिपय बच्चा यसमा पनि के छ, अलबेलापन राख्छन् होइन। बाबाको कुरालाई त्यति गहन तरिकाले लिँदैन, बाबाको कुरालाई माथि माथि सुने माथि माथि उडाइदिन्छ। बाबाले त्यस्ता कुरा त कति वर्ष भयो भनेको भनिरहनुहुन्छ भन्दै होइन, माथि माथि उडाइदिन्छ। तर बाबा चाहिँ कुरा भगवान बसेर सम्झाउँदै हुनुहुन्छ। बच्चाहरूले जान्दछन् हामी आएका हौँ भगवानसँग पढ्न, तिमी कति तकदिरवान छौ यो पनि सबैलाई निश्चय छैन। हिजो पनि बाबाले अव्यक्त मुरलीमा कति राम्रो कुरा गर्नुभयो अस्ति रविवारको मुरलीमा होइन र, होइन कति प्रकारको निश्चय बाबाले सुनाउनु भयो, चारै प्रकारको निश्चय। अगर त्यो निश्चयमा एक पनि कमी छ भने हाम्रो अवस्था स्थिति एक रस हुन सक्दैन, हल्लिन्छ हल्लिन्छ। त्यही भएर चारै प्रकारको निश्चयमा पक्का, केवल बाबामा निश्चय भएर मात्रै हुँदैन, केवल आफूमा मात्रै निश्चय भएर हुँदैन, सबैमा बराबर हुन पर्यो नि, तब स्थिति कुनै पनि परिस्थितिमा हल्लिन सक्दैन। निश्चय हुने हो भने भगवानसँग किन नपढ्ने त? रात दिन बत्ती बालेर भोजन नखाइकन पनि एकदम पढ्न थाल्ने थिए हैन। जब यो निश्चय अगर भगवानले मलाई पढाउँदै हुनुहुन्छ भने यो पक्का अगर निश्चय हुने भए बच्चाहरूले के गर्थे? रात दिन बत्ती जलाएर खाना पनि नखाइकन भोजन पनि नखाइकन एकदम पढ्न थाल्ने थिए होइन। यति निश्चय हुने भए त पढाइमा कति दिन रात पढाइमा खटिन नपर्ने, एक दिन पनि पढाइ मिस नगर्न पर्ने होइन, कति पुरुषार्थ गर्न पर्ने अगर पक्का निश्चय हुने भए त। तर यहाँ के छ, निश्चय त छ तर के छ, नम्बरवार छ होइन।
यो त 21 जन्मको कमाई हो, धेरै राम्रोसँग पढ्न थालौँ। पढाइ पनि के हो? मुख्य हो बाबालाई याद गर्नु। बाबालाई धेरै दया आउँछ। बाबा जान्नुहुन्छ बच्चाहरू घुम्न फिर्न जान्छन्, एउटा पनि बाबाको यादमा रहँदैन रे। अब घुम्न फिर्न त बाबा मना गर्नु त हुँदैन, जाऊ घुम्न जाऊ, जहाँ पनि जाऊ, जान सक्छौ होइन, तर घुम्न फिर्न जाँदा त्यही बाहिरी दृश्यमा मात्रै अल्मलिन्छ, त्यहीँको वातावरण मात्रै रमिन्छ, तर त्यति बेला बाबाको याद रहँदैन होइन। व्यर्थ कुरा धेरै गर्छन्। अब मौका पाउँछ नि, अब सङ्गठनमा होइन, घुम्न जाँदा मौका पाउँछ सङ्गठनमा, अरू काम त हुँदैन त्यति बेला, अब घुम्ने फिर्नेको समय छ, त्यति बेला मौका पाउँछ त बसेर के गर्छ, टुकुर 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 अरूको कुरा काटिरहन्छ फेरि होइन। अरू अरू बेला त आफ्नो आफ्नो घरमा हुन्छ, कोसित कुरा गर्ने। अब फेरि घुम्न जाँदा त्यहाँ सङ्गठन आफ्नै देवी परिवार मिल्छ, त एकअर्काको फेरि कुरा काटेर बसिरहन्छ, व्यर्थ कुरा गर्छन् भन्नुहुन्छ बाबाले होइन। अच्छा, व्यर्थ कुरा धेरै गर्छन्। बच्चाहरूको धेरै रुचि हुनुपर्छ, समय धेरै कम छ, विश्व कति ठुलो छ, धेरै सेवा छ, पहिला आफ्नो जीवन त सुधारौँ। बाबा धेरै पटक भन्नुहुन्छ, प्यारा बच्चाहरू व्यर्थ कुरा नगर, व्यर्थ कुरा नगर, यी कुरा छोडिदेऊ होइन, व्यर्थ कुरा पनि नगर, अरूले गर्छ भने कुरा पनि नसुन होइन, सुन्ने पनि होइन, गर्ने पनि होइन। आफ्नो जीवन सुधार। सबै आपसमा लडाइँ गरेर मर्ने छन्। ड्रामाको भावी यस्तो छ, तमो प्रधानबाट सतो प्रधान बन्नमा समय त लाग्छ नि। आफ्नो दिलसँग सोध्नु छ, मैले कति समय याद गर्छु? दिलसँग सोध, मैले कति समय बाबालाई याद गर्छु? सच्चा दिलबाट धेरै प्रेमसँग युक्तियुक्त याद कसैले 5 मिनट पनि मुस्किलले गर्छ अरे। अब बाबाले रिपोर्ट बनाउँदै हुनुहुन्छ हैन, याद त गर्छन् त, याद गर्ने तरिका पनि त थुप्रै छ नि, तर कस्तो याद? दिलसँग, दिलबाट धेरै प्रेमसँग युक्तियुक्त याद कसैले 5 मिनट पनि बडा मुस्किलले याद गर्दैन भन्नुहुन्छ बाबाले हैन। याद धेरै प्रेमले गरिन्छ, प्रेम बिना कहिले कसैलाई याद गरिन्छ र? जसप्रति प्रेम छ उसको याद कति राम्रो आउँछ हैन, जससँग प्रेम छैन उसको याद हामीले कहिले पनि गर्दैनन्। याद पनि र दुनियाँमा दुई प्रकारले याद हुन्छ हैन। याद धेरै प्रेमले गरिन्छ, प्रेम बिना कहिले कसैलाई याद गरिन्छ र हैन। संसारमा दुई व्यक्ति धेरै याद आउँछ। एउटा व्यक्ति जसलाई धेरै माया गर्छु मैले, जोसँग प्रेम छ उसको याद आउँछ, अनि अर्को व्यक्ति जोसँग धेरै रिस उठेको छ होइन, जसले मलाई धेरै नराम्रो व्यवहार गरेको छ, त्यो व्यक्ति पनि मलाई धेरै याद आउँछ होइन र? त बाबा भन्नुहुन्छ धेरै छन् जसले लाचारी हालतमा पनि याद गर्छन् रे। कोही कोही बच्चाले मजबुरीमा जब तुफान आउँछन्, परिस्थिति आउँछन्, समस्या आउँछन्, कोही काम लिनु छ भने तब मात्रै बाबालाई याद गर्छन् लाचारी हालतमा। प्रेमसँग याद गर्नै आउँदैन रे। सच्चा दिलमा साहेब राजी। हेर बाबाले एउटै उपदेश दिनुहुन्छ, मनमना भव, अर्थात् याद गर्यो भने तिम्रो सबै पाप काटिएर जान्छ। म नै तिम्रो साथी हो नि हैन, म नै तिम्रो के हुन्? साथी हो नि। मैले त साथ निभाउन पनि जानेको छु, अरू साथीले त फेरि पनि धोका दिन सक्छ, भरोसा छैन यो दुनियाँको साथीको होइन, तर म त तिम्रो साथी हो नि। कसरी मित्रता ठहरिन्छ? बाँकी त सब हुन् दुश्मन रे, तिमीहरू पनि एक अर्काका दुश्मन हौ। आपसमा धेरै लडाइँ झगडा गर्छौ भने कसरी मित्रता ठहरिन्छ? बाबा भन्नुहुन्छ यदि आत्मा भाइ भाइ सम्झन्छन् भने सारा दुश्मनी खतम भएर जान्छ। नाक कान मुख नहुने हो भने दुश्मनी कोसँग राख्ने? अब आत्मा आत्मा देखेपछि दुश्मनी कोसित राख्ने? शरीर देख्छौ प, शरीरको बनावटी देखेर, शरीरले गरेको व्यवहार देखेर बल्ल रिस उठ्छन्, दुश्मनी आउँछ। अब आत्मा देखेर पछि त कसैसित दुश्मनी हुँदैन हैन। बाबा हुन्छ नाक कान मुख नहुने हो भने त दुश्मनी कोसँग राख्ने? त्यही भएर कोला देख, कसलाई देख? आत्मालाई। भाइ भाइ शरीरलाई देख्दै नदेख, तिमी पनि आत्मा ऊ पनि आत्मा हो भने दुश्मनी निस्किन्छ। धेरै मेहनत छ, मेहनत बिना के मिल्छ र? त्यस पढाइमा त कति मेहनत, टाउको दुखाउनु पर्छ रे। लौकिक पढाइमा त टाउको दुखाउनु पर्छ बिचरा बच्चाहरू हेर कति यो दिन रात होमवर्क गर्नु पर्यो, होमवर्कले पुगेन ट्युसन लिन पर्छ, स्कुल पढेर पनि भ्याइँदैन भने ट्युसन लिन पर्छ होइन। सहज पनि छ। बाबा भन्नुहुन्छ स्मरण गरी गरी सुख पाएका हौ, जसलाई स्मरण गर्छन् उनीहरूको कर्तव्यको बारेमा थाहा नै छैन। कतिलाई स्मरण गर्छन्? हनुमानलाई स्मरण गर्छन्, गणेशलाई स्मरण गर्छन् होइन। अब नवरात्रि आउँदैछ, दुर्गालाई स्मरण गर्छन्, हो कि होइन? सबैलाई स्मरण गर्छन्। एक छ स्मरण गरी गरी सुख पाऊ, दोस्रो हुन्छ स्मरण गरी गरी दुःख पाऊ होइन। एउटा स्मरणले सुख मिल्छ भने अर्को स्मरणले दुःख पनि मिल्छ। किनकि भक्ति रात हो नि, रात हो नि भक्ति। शिव बाबाको रात कहाँ हुन सक्छ र? रातमा त धक्का खाइन्छ। पहिलो नम्बरमा यी ब्रह्माले धक्का खान्छन्। उनका साथमा तिमी ब्राह्मण पनि त साथी हौ। ब्राह्मणको सारा कुल छ, जति पनि ब्राह्मण छन् नि ती आएर सुख पाउँछन् स्मरण गर्नाले। तिमीले सबैलाई भन्छौ शिव बाबालाई याद गर्यो भने पाप काटिएर जान्छन्। तिमीले एक बाबालाई स्मरण गरिराख। मनुष्य त अनेकोलाई स्मरण गर्दा गर्दै के बन्छन् झन्? पाप आत्मा बन्छन्। तिमीले एक शिव बाबालाई याद गर्छौ भने तिम्रो पाप काटिन्छ र मनुष्यले अनेकोलाई याद गर्छन्, याद गर्दा गर्दा झन् पाप आत्मा बन्छन्, सिँढी उत्रिँदै जान्छन्। अब तिमीले एक बाबालाई याद गर तर अर्थसहित। के भन्नुभयो बाबाले? अन्डरलाइन, बाबालाई याद त गर तर अर्थसहित होइन। बाबा भन्नुहुन्छ म आएको छु वर्षा दिन पावन बनाउन। अर्थ छ नि, शिव बाबा पतित पावन हुनुहुन्छ, यो कसैलाई पनि थाहै छैन। कसैले आएर बताओस् कसरी आएर पावन बनाउनुहुन्छ। तिम्रो पासमा यहाँ नजिकै भएर पनि पुरा चिनेका छैन रे कतिपय बच्चाहरूले। बाबासँग नजिक बसेका छन्, रोज पढ्छन्, पढ्दैछन्, फेरि पनि बाबालाई राम्रोसँग चिनेका छैनन्। माया भुलाउन कुनै कम छैन। तिमीले स्वयं भन्छ बाबा मैले याद गर्छु तर मायाले के गर्छन्? मायाले भुलाइदिन्छ होइन। बाबा भन्नुहुन्छ अरे तिमीले बाबालाई याद गर्दैनौ भने वर्षा कसरी मिल्छ त? वर्षा कसरी मिल्छ? बाबा सिवाय अरू कसैले वर्षा दिन्छ? दिन्छ? दिँदैन। जति बाबालाई याद गर्छौ त्यति वर्षा अटोमेटिकली मिल्छ। सिधा सम्झाउनुहुन्छ, राजाई स्थापना भइरहेको छ, यसमा सूर्यवंशी पनि बन्छन्। कति मनुष्यको कानसम्म आवाज पुर्याउनु छ होइन, बाबा आइसक्नुभयो भनेर यो सन्देश सबैको कानमा पुर्याउनु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मन्दिरमा जाऊ, गली गलीमा गएर सेवा गर। देखो कति सेवाको लागि बाबालाई कति उ छ, कति दया लाग्छ। कतिपय आत्मालाई बाबालाई चिनेकै छैन बिचरा होइन। वर्षाको अधिकारी बनुन्, मलाई चिनुन्। अब बच्चाहरूले त बाबाको सो गर्ने हो त कहाँ कहाँ जाऊ सेवा गर्न? मन्दिरमा जाऊ, गली गलीमा गएर सेवा गर। बाबाका भगत नै देवताका भगत हुन्। जसरी मन्दिरमा सत्सङ्गमा बसिरहन्छन्, बुद्धि कहीँ न कहीँ घरभन्दा मित्र सम्बन्धी आदि तरफ दौडिरहन्छ, धारणा केही पनि हुँदैन। यहाँ पनि यस्तै छन् भन्नुभयो बाबाले होइन। जस्तो लौकिकमा मान्छे सत्सङ्ग सुन्न जान्छ नि, हाँजी हाँजी गर्दै सत्सङ्ग सुन्छन्, कथा सुन्छन् बिचरा, गुरुजीले के के सुनाउँदैछ सुन्छन्, तर बुद्धि कहाँ कहाँ भागिरहन्छ, दौडिरहन्छ होइन। यहाँ पनि बाबा भन्नुहुन्छ यस्तै छन्। कस्ता छन् त? कस्ता छन्? यहाँ पनि यस्तै छन् जसले केही पनि सुन्दैनन्, उगिरहन्छ, उगिरहन्छ भने सुतिरहन्छ। जबदेखि मुरली सुरु हुन्छ, क्लासमा आउने बित्तिकै कोही कोही आत्मा त यस्तो हुन्छ, देखेको छु मैले, यहाँ होइन अरू ठाउँमा के होइन, कुनै कुनै ठाउँमा यस्ता छन् होइन। बस मुरली आएर बस्न पाएको छैन, क्लासमा बस्न पाएको छैन, बस अन्त याद प्यारसम्म पनि उङ्गिरहन्छ, सुतिरहन्छ, बिचबिचमा झकझगाउन पर्छ, के सुने माताजी भने आँखा खोलेर जवाब त दिन्छ, फेरि जवाब दिएर फेरि उङ्गिरहन्छ, होइन? त बाबा चाहिँ यहाँ पनि यस्ता छन्, उङ्गिरहन्छन्, बाबालाई देख्दैनन्। अरे यस्तो बाबालाई त कति राम्रोसँग हेर्नुपर्ने हो, आँखा खोलेर, होइन? बाबा सामने बस्नुभएको छ त ठुला ठुला आँखा खोलेर कति प्यारसँग हेर्नुपर्ने हो। सामुने शिक्षक बस्नुभएको छ। बाबा भन्छ मैले त यी कर्म इन्द्रियद्वारा तिमीलाई पढाउँछु, आत्माले पढ्छ। बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। आँखा, कान, नाक आदिले कहाँ पढ्छन् र? पढ्नेवाला त के हुन्? आत्मा, होइन? पढ्नेवाला आत्मा हो। दुनियाँमा यो कसैलाई पनि थाहा छैन, किनकि देह अभिमान छ नि। आत्मामा नै सबै संस्कार छन्। बाबा भन्नुहुन्छ आत्मालाई देख, कति मेहनतको कुरा छ। आत्माभिमानी बन्नु, आत्माको अभ्यास गर्नु, आत्मालाई हेर्नु, आत्मा स्वरूपमा स्थित भएर बात गर्नु, कुरा गर्नु, यसमा कति मेहनत छ, कति मेहनत छ नि। अच्छा, मेहनत गर्यो भने, मेहनत बिना विश्वको मालिक कहाँ बनिन्छ र? मेहनत गर्यो भने विश्वको मालिक बन्छौ। अचम्म त हेर, यो त बेहदको पढाइ हो नि। पढाउनेवाला बेहदका बाबा हुनुहुन्छ। राजादेखि रङ्कसम्म यहीँ बन्छन् यस पढाइद्वारा। राजा पनि बन्ने यही पढाइ हो, राजा बन्नेवाला पनि यहीँ बसेका छन्, अनि रङ्क प्रजा बन्नेवाला पनि यहीँ बसेका छन्, यहीँ पढ्दैछन्, होइन? अच्छा, यस पढाइद्वारा जसले जति पढ्छ र पढाउँछन् त्यति उच्च पद पाउँछन्। बाबा आउनुहुन्छ नै पढाउन, पतितदेखि पावन बनाउन। बाबालाई हेर्दै हेर्दैन भने के बुझ्न पर्छ? बाबालाई हेर्दै हेर्दैन, आँखा बन्दका बन्दका छ, होइन? उगिरहेछ, मोती चुङ्गिरहेछ, होइन? आँखा बन्द छ, आएदेखि बन्द छ कसैको। बाबालाई हेर्दै हेर्दैनन् भने के बुझ्नु पर्छ? गएर पाई पैसाको पद मिल्छ अरे, हैन? यस्तो बच्चाले के पद पाउँछन्? पाई पैसाको पद, नोकर चाकर बन्छन्। के गर्ने अब, हैन? राजाको पासमा जस्ता नोकर चाकर हुन्छन् त्यस्तै प्रजाको पासमा पनि। भन्न त दुवैलाई नोकर नै भनिन्छ, चाहे राजाको पासमा काम गरो चाहे प्रजाको पासमा काम गरो, तर टाइटल त के हो? नोकरी हो, दासदासी नै हो। अन्तमा गएर थोरै लिफ्ट मिल्छ, सजाय खाएर सानो पद मिल्छ। त्यसैले पुरुषार्थ राम्रो हुनुपर्छ, बाबासँग धेरै प्यारसँग सुन्नुपर्छ, फेरि रिपिट पनि गर्नुपर्छ, हैन? होमवर्क भयो नि, होमवर्क दोबारा आएर घरमा मास्टरले टिचरले जे पढाउँछ घरमा आएर त्यसलाई रिपिट गरिन्छ नि, होमवर्क गरिन्छ नि, हैन? स्कुलमा पढ्छन्, फेरि घरमा गएर पनि त स्कुलको काम गर्छन्। यस्तो होइन केवल घुमफिर गरिराख, बस आफ्नो धन्दा धोरीमा व्यस्त, दिनभरि आयो एक घन्टा मुरली सुन्यो, यहाँ बाबाको मिठो मुरली सुन्यो, फेरि घरमा गएर बिर्स्यो, फेरि आफ्नो धन्दा धोरीमा लागिरह्यो, यताउता बिजनेसमा बस्दैमा आफ्नो व्यस्त रह। कहिले पनि मुरलीको आज मैले के सुन्यो, के सुनेर आयो त्यो बुद्धिमा यादै आउँदैन, हैन? रिपिटै हुँदैन, मनन चिन्तनै चल्दैन कतिपय बच्चाहरूको, हैन? त बाबा भन्नुहुन्छ स्कुलमा पढ्छन्, फेरि घरमा गएर पनि त स्कुलको काम गर्छन्। यस्तो होइन केवल घुमफिर गरिराख। पढाइमा रुचि हुन्छ। यहाँ त कति छन् जसले केही पनि जान्दैनन्, बिल्कुलै पुराना पत्थर बुद्धि जस्तै छन्। बाबाको बनेर यदि कडा भुल गर्छ भने कति दण्ड मिल्छ? 100 गुणा दण्ड मिल्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, समय व्यर्थ नगुमाऊ। तिम्रो लक्ष्य धेरै उच्च छ, कलप कलप तिम्रो यस्तै पद बन्ने छन्। यहाँ तिमी आएका छौ नरबाट नारायण बन्नको लागि, नोकर चाकर बन्न कहाँ आएका हौ? पढाउनेवाला भगवान, टिचर हाम्रो भगवान, र हामी नोकर चाकर बन्ने? त नोकर चाकर बन्नको लागि आएका हौँ र हामी यहाँ हामी के बन्न आएका हौँ? विश्वको मालिक। अन्तमा सबैलाई एक्युरेट साक्षात्कार हुन्छ, हामी यस्तो बन्नेवाला छौँ, सबैको रिजल्ट निस्किन्छ।
भविष्यमा गएर मैले सत्युगमा के पद पाउनेवाला छ, सबैलाई आफ्नो आफ्नो साक्षात्कार हुन्छ होइन, देख्नेछौँ हामीले कि म के बन्नेवाला छु। बुद्धिले पनि भन्छन् जसले कसैको कल्याण नै गर्दैनन् उसले के पद पाउला। कसैले त रात दिन धेरै सेवा गरिरहन्छ, प्रदर्शनी मेलामा धेरै सेवा हुन्छ। बाबा भन्नुहुन्छ यस्ता राम्रा राम्रा चिजहरू म्युजियममा बनाऊ, जसकारण मनुष्यको दिल हेर्नको लागि चाहना गरोस्। सम्झिने छ यहाँ त स्वर्ग जस्तै बनाइएको छ, सेवा केन्द्रलाई स्वर्ग कहाँ भनिन्छ र? दिन प्रतिदिन नयाँ कुरा भइरहन्छ, चित्र बनिरहन्छ, विचार सागर मन्थन भइरहन्छ नि, नयाँ नयाँ पोइन्टहरू निस्किन्छ, नयाँ नयाँ चित्रहरू निस्किन्छन्। त्यसैले सम्झाउनको लागि नै चित्र आदि हुन्छन्। बाबाले अहिले मनुष्यलाई दैवी गुणवाला बनाउनुहुन्छ। त्यसैले आत्मा पनि नयाँ, शरीर पनि नयाँ मिल्छ। नयाँ मतलब नयाँ। अब यो पुराना त एउटा पनि रहँदैन, नाम निशान पनि रहँदैन होइन। नयाँ दुनियाँमा त पुरानाको एउटा रिन्चक मात्र नाम निशान हुँदैन। नयाँ माना नयाँ, नयाँ कपडा फेरेर फेरि पुराना कहाँ लगाइन्छ र? नयाँ पाएपछि त कसले टालेको फाटेको लगाउँछ र? लगाउँदैन। नयाँ पाएपछि त पुराना आफै छुट्छ होइन, त्यसमा दिल जाँदैन, किनकि नयाँ पाए नि। त्यस्तै बाबा भन्नुहुन्छ नयाँ कपडा फेरेपछि त पुराना कहाँ लगाइन्छ र? भगवान आउनुहुन्छ भने अवश्य कमाल गरेर देखाउनुहुन्छ नि। भगवान हुनुहुन्छ नै स्वर्गको स्थापना गर्नेवाला। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। त धारणाको लागि मुख्य सार पहिला छ, बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई धेरै प्रेमसँग, त्यसलाई धेरै प्रेमसँग आत्म अभिमानी भएर सुन्नु छ। धेरै प्रेमसँग आत्माभिमानी भएर सुन्नु छ। सामुने बसेर बाबालाई हेरिरहनु पर्छ। आँखा टालेपछि त कसलाई हेर्ने? आँखा टालिएपछि त कसलाई हेर्ने? त्यही भएर आँखाले, ठुला ठुला आँखाले बाबालाई सामुने हेरिरहनु पर्छ। उङ्नु हुँदैन। उङ्नु हुँदैन भनेको झुट्का खानु हुँदैन, उङ्नु हुँदैन। पढाइमा धेरै रुचि राख्नुपर्छ, सोख हुनपर्छ पढाइको। लौकिकमा हामीले देख्छौँ नि कति बच्चाहरूलाई कति सोख छ पढाइको। पढाइ हेर्दा उसलाई टिभी हेर्ने पनि सोख हुँदैन, बाहिर खेल्न जान्छ खेल्न पनि मन लाग्दैन, बस पढाइ पढाइ पढाइ, दिनरात पढाइको चिन्ता। कोही कोही त फेरि पढाइमा रुचि हुँदैन, दिनरात खेल हेरी खेली खेलिरहेको, टिभी नै हेरिरहन्छ, मोबाइलै चलाइरहन्छ। कसैलाई पढाइको सोख हुने, पढाइको सोख हुनेवाला बच्चाले त केही पनि हेर्दैनन् हैन, उसलाई कति सोख हुन्छ, बस आफ्नो पढाइमा व्यस्त हुन्छ हैन, होमवर्क गर्नुमा व्यस्त हुन्छ। त बाबा भन्नुहुन्छ पढाइमा धेरै रुचि राख्नुपर्छ, भोजनलाई त्यागेर पनि पढाइ अवश्य गर्नु छ हैन। कुनै बेलामा अब होइन मलाई त खाना पकाउनु जानु छ छिटो छिटो भनेर भाग्छन्, छिटो छिटो आधी मुरली सुनेर खाना पकाउन जानु छ अरे, ठिकै छ, अरूलाई पकायो भने कहिले कसै आफ्नो लागिमा पनि पकाउन पर्छ भने छिटो छिटो मुरली सुनेर भाग्छन् होइन। त उसको बुद्धि कहाँ छ? खाना पकाउनु छ। कहिले कसै त खाना नखाए पनि त हुन्छ नि होइन होइन। अरूलाई भनेर आउनु, तिमीले आफ्नो लागि खाना बनाएर खाऊ है, मलाई अहिले ढिलो हुन्छ, म जहिले पाए खाम्ला, नपाए पछि पकाएर पनि खाम्ला, तर त्यहाँ त ढिलो छन्, कार्यक्रम छ। त बाबा भन्नुहुन्छ कि भोजनलाई त्यागेर पनि पढाइ अवश्य गर्नु छ। दोस्रो पोइन्ट, एक बाबालाई सच्चा दोस्त बनाउनु छ अरे। आज के बनाउने बाबालाई सारा दिन?
सारा दिन के बनाउने? ए दोस्त, हैन? दोस्तसँगै कुरा गर्ने, दोस्तसँगै हिँड्ने, दोस्तसँगै खाने। त्यस्तो के दोस्ती? आफू एक्लै एक्लै खाने, दोस्तलाई बिर्सिने, आफू एक्लै एक्लै घुम्न जाने, दोस्तलाई बिर्सिने, त्यस्तो पनि के दोस्ती होइन? दोस्ती भनेको सँगै हिँड्ने, सँगै खाने, सँगै बोल्ने, होइन? सँगै रमाउने, सँगै घुम्ने, त्यो पो सच्चा यारी हो, दोस्ती होइन र? त बाबालाई दोस्ती बनाएका छौ भने त्यस्तो दोस्तीलाई आज दिनभरिमा के गर्ने? साथ राख्ने, होइन? आफ्नो दिलको कुरा अरूसित भन्न मिल्दैन, आमा बाबालाई पनि भन्दैन कसैले आफ्नो दिलको कुरा, आफ्नो कससित भन्छ? मिल्ने साथीसित, होइन? आमा बाबालाई भन्न डर आउँछ, तर आफ्नो मिल्ने साथीसित त दिलको कुरा गरिन्छ। बाबा पनि त हाम्रो साथी हो, त आफ्नो दिलको कुरा त कसलाई सुनाउने, अरूलाई किन सुनाउने? हामीले बाबालाई सुनाउने होइन र? त बाबालाई आज साथी बनाउने, एक बाबालाई सच्चा दोस्त बनाउनु छ। आपसमा दुश्मनी समाप्त गर्नको लागि, आपसमा दुश्मनी समाप्त गर्नको लागि म आत्मा भाइ भाइ हुँ, म आत्मा भाइ भाइ हुँ, यो अभ्यास गर्नु छ, यो अभ्यास गर्नु छ। शरीरलाई देखेर पनि हेर्नु छैन, शरीरलाई देखेर पनि हेर्नु छैन। वरदान, वरदान छ लाइट स्वरूपको स्मृतिद्वारा, लाइट स्वरूपको स्मृतिद्वारा व्यर्थको बोझबाट हल्का हुने, व्यर्थको बोझबाट हल्का हुने तीव्र पुरुषार्थी भव। कति शक्तिशाली वरदान छ हैन? लाइट स्वरूपको स्मृतिद्वारा व्यर्थको बोझबाट हल्का हुने तीव्र पुरुषार्थी भव। जो आफ्नो निजी लाइट स्वरूपको स्मृतिमा रहन्छ। एक त म आत्मा पनि लाइट हैन, मेरो शरीर सूक्ष्म शरीर पनि लाइट हो कि होइन? जो आफ्नो निजी लाइट स्वरूपको स्मृतिमा रहन्छन् उनीहरूमा व्यर्थलाई समर्थमा परिवर्तन गर्ने शक्ति हुन्छ। व्यर्थलाई पनि उनीहरूले राम्रोमा परिवर्तन गर्न सक्छ। उनीहरू व्यर्थ समय, व्यर्थ सङ्गत, सङ्गत पनि हेर्नुपर्छ यहाँ त, होइन र? कस्तो सङ्गत, कस्तो सङ्गत। अब हामी ज्ञानी बच्चा त बाहिरको सङ्गत गर्न त जाँदैन, यही ब्राह्मण परिवारमा पनि सङ्गत हेर्नुपर्छ, कसको सङ्गतले मलाई के रङ लाग्छ, कसको सङ्गतले मलाई के रङ लाग्छ, होइन? ब्राह्मण परिवारमा पनि सङ्गत हेर्नुपर्छ। त उनीहरूको व्यर्थ समय, व्यर्थ सङ्गत, व्यर्थ वातावरणलाई सहजै परिवर्तन गरेर डबल लाइट रहन्छन्, डबल लाइट रहन्छन्। साथसाथै ब्राह्मण परिवारको सम्बन्धमा, सेवाको सम्बन्धमा पनि हल्का रहन्छ, कुनै प्रकारको बोझ छैन उनीहरूलाई, होइन? ब्राह्मण परिवारको सम्बन्धमा, सेवाको सम्बन्धमा पनि हल्का रहन्छन्। उनीहरूको सम्बन्ध कुनै पनि पुरानो संस्कार वा संसारसँग रहँदैन, होइन? पुरानो संसारसित मलाई के को मतलब, होइन र? म त नयाँ संसारमा आएको छु, त पुरानो संस्कार र पुरानो संसारसँग रहँदैन। कुनै पनि देहधारी व्यक्ति वा वस्तुतिर उनीहरूको आकर्षण हुन सक्दैन। यस्ता तीव्र पुरुषार्थी बच्चाहरूले सहजै फरिस्तापनको स्थिति प्राप्त गर्न सक्छ। जसको अवस्था यस्तो छ नि, हैन, जसको स्थिति यस्तो बनेको छ, उसको कुनै पनि पुराना दुनियाँसँग, पुराना संसारसँग, पुराना व्यक्तिहरूसँग, पुराना चिजको आकर्षण वस्तु वैभवसँग लगाव छैन, आकर्षण हुन सक्दैन, सहजै फरिस्तापनको स्थिति प्राप्त गर्छन्। स्लोगन छ, बेफिकर बादशाह बन्नको लागि, बेफिकर बादशाह बन्नको लागि तन मन धन प्रभुमा समर्पित गरिदेऊ। तन मन धन प्रभुमा समर्पित गरिदेऊ। आजको मुरलीको सार, मीठे बच्चे, बाबा समान पतितहरूलाई पावन बनाउने पुरुषार्थ गर। यो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो समयलाई बर्बाद नगर। प्रश्न के थियो? बाबालाई बच्चाहरूको कुन एउटा कुरामा धेरै दया लाग्छ? उत्तर, कुनै बच्चाहरू आपसमा व्यर्थका कुरा गरेर आफ्नो समय धेरै गुमाउँछ रे। घुम्न जाँदा बाबालाई याद गर्नुको सट्टा व्यर्थ चिन्तन गर्छन्। बाबालाई ती बच्चाहरूमाथि धेरै दया लाग्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब आफ्नो जीवन सुधार, समय व्यर्थ नगुमाऊ। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि सच्चा दिलले बाबालाई युक्ति युक्त याद गर, लाचारी याद नगर। वरदान के थियो? वरदान थियो लाइट स्वरूपको स्मृतिद्वारा व्यर्थको बोझबाट हल्का हुने तीव्र पुरुषार्थी भव। स्लोगन के छ? बेफिकर बादशाह बन्नको लागि तन मन धन प्रभुमा समर्पित गरिदेऊ। ओम शान्ति, ओम शान्ति।